आज यो घर चाहिँ मेरो लागि आज लास्ट डे होइन, लास्ट दिन मेरो घरमा चाहिँ। खोलिदिउला मखमली सारिदिउला फाइबर मै हुँ कान्छी देखि सबै नै डढिसकेको छ। अनि कस्तो लाग्दैछ त? कस्तो?
यहाँ कस्तो गर्मी छ है तलबाट यार।
हप हप्दी आएको कि यो आगो कहाँ तक लागेको के हो भन्ने कुरा बुझ्दै बुझ्यो भन्ने निद लागिहाल्छ नै। अनि एकछिन सुतेर उठेर मुख सुख धोएर फ्रेस भएँ फेरि। अब गाउँतिर अब लास्ट डे, अब लास्ट दिन पनि यति बोर लाग्यो कि कुरै नगरौँ कि। म कोही पनि घर पनि कोही नै हुनु हुँदैन। घर छोडेर जाँदैछु होइन अलि दिनलाई, अब कस्तो लाग्दैछ?
एकदमै खुसी लागेको छ।
मर्निङ एभ्रिवान। अनि सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु, फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो न्यू ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज चाहिँ स्टार्टिङ चाहिँ अलिकति छिटो छिटो रहेको छ कि आजकल चाहिँ तपाईँहरूको दाइ भाइ के भन्नुहुन्छ मलाई चाँडै उठ्ने गरेको छु नि त। सो त्यही कारणले गर्दाखेरि अलिकति छिटो स्टार्टिङ भयो आज चाहिँ होइन, 7-8 बजीतिर भएको छ, धेरै पनि छिटो होइन। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ कोले पाक्दै रहेछ, मम्मीले चाहिँ यता कोले सोले पकाउनु भएको रहेछ। अनि यता चाहिँ होइन हाम्रो यहाँ होइन के छ त खबर, उता डराइहाल्छ, यता यसो गर्दै यसो गर्दै भइहाल्छ उता त, अन्त मतलबै छैन। अनि हाम्रो लिची चाहिँ क्या फलेको कि हेर्नु न, पुरै दानै दाना दानै दाना लागेको छ। अनि अब खान इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ पाक्ने बेलामा। अन्त नाइ भन्ने छैन है मैले, फेरि नाइ खान पाउनुहुन्न भन्दिनँ, आउनु होला, खाउँला सँगै बसेर, म नभए पनि आउनु होला, खानु होला, जानु होला भन्न चाहन्छु। अनि यहाँ चाहिँ कागतीहरू यताउति पनि फल्दैछ। अनि म चाहिँ यो किन देखाउँदैछु भन्दै हुनुहुन्छ होला, प्याज चाहिँ के भयो हाम्रो प्याज, प्याज के भयो? प्याज त यस्तो यत्रो दाना छन्, यिन दाना त एकैचोटि करम कुरुम खाने जस्ता छन् प्याज चाहिँ। अनि आँप पनि फल्या छ, नफल्या होइन, आँप त यी यहाँ दाना छन्। अनि यता पनि यता यता नै दाना छन्, ए दाना यता यता माथि माथि थोर थोरै लागेको छन्, त्यस्तो धेरै चाहिँ लागेको छैन पहिला जस्तो। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि घर पनि आज यो घर चाहिँ मेरो लागि आज लास्ट डे होइन, लास्ट दिन मेरो घरमा चाहिँ। अनि म चाहिँ कहाँ जाँदैछु त गाइस, होइन कहाँ जाँदैछु म आखिर भनेर सोचिरहनु भएको छ होला। कतिजनालाई त थाहा पनि थियो होइन, कतिजनालाई थाहा पनि छैन। र प्लस चाहिँ कहाँ जाँदैछु भनेर तपाईँलाई अब थाहा भइहाल्छ। अब एक दुई दिनमा भनौँ, एक दुई दिनमा, दुई चार दिनमा किन कहाँ भनेर तपाईँलाई थाहा भइहाल्छ नै। सो त्यही कारणले गर्दाखेरि चाहिँ नआत्तिनु होला होइन, मैले बताउँछु नै। अब एक दुई दिनमा भ्लग हेरेर चाहिँ थाहा पाउनुहुन्छ, मैले बताउँछु भ्लगमै। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि दाईहरूको म्युजिक भिडियो पनि आएको छ, छिटोभन्दा छिटो छिटोभन्दा छिटो 1 मिलियन होइन एक हप्ता नपुग्दै पुऱ्याइदिनु होला। होइन हेर्नु होला, तपाईँहरूले माया गरिदिनु होला, त्यसमा टिकटक बनाइदिनु होला। हामीले लाइक कमेन्ट रिपोस्ट तपाईँहरूकोमा गरिरहनेछौँ। राम्रो भयो भने त मैले स्टोरी पनि हालिदिइरहेको छु, राम्रो राम्रो गरेको चाहिँ होइन राम्रो राम्रो बनाउनु भएको छ नि त, उहाँहरूको चाहिँ मैले त्यो स्टोरी हालिदिएको छु टिकटकमा। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि जे छ होइन राम्रो गर्नु होला, होइन राम्रो बनाउनु होला। होइन हामीले पनि त्यो मौका पाऊँ, तपाईँहरूको रिपोस्ट हान्ने, स्टोरी हाल्ने, कमेन्ट हान्ने त्यो मौका पाऊँ हामीले पनि, त्यो सबैजनाले गर्नु होला भन्न चाहन्छु। सो त्यही हो, अहिले उठेको छु, चियापानी खान्छु पहिला चाहिँ। अनि चियापानी खाएर उठेर के के छ कामहरू भेट्छु अनि है त। अनि चियापानी नि खाइसकेँ। अनि मम्मीले चाहिँ यहाँ के गरिरहनु भएको छ आज? मम्मी अब त लास्ट लाग्दैन, म यहाँ घर पनि के गर्नु भएको त? टाउकामा फाल्दिनँ होला है फेरि। अनि हाम्रो यहाँ भैँसीले चाहिँ, भैँसी राजाले खा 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 ओइ ओइ ओ म आएर नखाने हो तैँले, म आएरै होइन गाइस, उहाँ खाइरहेको छु। बहुत छ यार। मसित त्यस्तो डराउनु पर्ने त केही थिएन, अब डराएर ठिकै छ, बच्चा बच्ची भनेर छोडिदिन्छु यहाँ। अनि मम्मीले चाहिँ खानासाना खाएर स्कुल जानु होला सायद पनि।
अनि मैले चाहिँ हिजो लुगा धोएर पनि आज मिनी भ्लग पनि अब रेकर्डहरू गर्नुपर्छ। कति काम छ मलाई फेरि रेकर्डहरू गर्नेदेखि लिएर अब हरेक कुराहरू गर्नुपर्छ नि त। अनि उता चाहिँ हेर्न सक्नुहुन्छ नै, अब यता चाहिँ लुगा धोएर चट्टचुट्टो सुकाएको छु, अलिकति यता यता सुकाएको छु यहाँ चाहिँ सबै लुगाहरू। अनि मैले चाहिँ अब छिटोभन्दा छिटो अब कहाँ के भनेर तपाईँहरूलाई थाहा पनि भइहाल्छ। र आज चाहिँ यही भ्लग नै आउँछ, किनकि अब आज यो आउँछ, प्लस चाहिँ भोलि चाहिँ म्युजिक भिडियो रियाक्सन आउँछ, किनकि म्युजिक भिडियो पनि रियाक्सन गरिसकेको छौँ। अनि गरिसकेको छौँ आज नै। अब तपाईँहरूलाई भन्दै नै हालेँ, एक दिनमा दुईवटा भ्लग गरेको छु कि मैले चाहिँ, किनकि भोलि म जाने हो। अब भोलिको भ्लग चाहिँ अब पर्सि आउँछ, पर्सि भोलि म्युजिक भिडियो रियाक्सन आउँछ, पर्सि चाहिँ म बुटोलको आउँछ। अनि त्यसपछि चाहिँ लगातार नै आउँछ, किनकि अब म बुटोल के कामले कसो के तपाईँले सोध्नुहुन्छ नि त, अनि हरेकको क्वेसन रहन्छ, त्यो चाहिँ सबैलाई क्लियर नै गरिदिन्छु। र बुटोल किन आउँदैछु भनेर तपाईँलाई थाहा नै भइहाल्छ। उहाँ बुटोल आएपछि चाहिँ अब बुटोल आएको एक दुई दिनमा थाहा नै भइहाल्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ नआत्तिनु होला र बुटोलमा को को हुनुहुन्छ भेट्नु आउनुहुन्छ भने भेट्नु होला भन्न चाहन्छु। त्यही नै हो, भेटाउनु भयो भने भेट्नु होला, बोल्नु होला, त्यही भन्न चाहन्छु। सो त्यही हो, अब एकछिन लाइभ बस्छु म चाहिँ। अब लाइभ पनि बस्नुपर्ने छ आज चाहिँ। अब हिजो म्युजिक भिडियो आएको नि त, आज लाइभहरू बस्छु। यहाँ चाहिँ मम्मीले हात खुट्टा धुँदै हुनुहुन्छ। अनि कस्तो लाग्दैछ त?
एकदमै दुःख लाग्यो, स्कुल जान बेर भइरहेको छ।
किन? स्कुल जानु मैले चाहिँ होइन बेर गराएको।
हो, भन्न मिल्दैन होइन।
अनि म चाहिँ होइन, अब एक दुई दिनमा अब भोलि त यो चाहिँ भ्लग चाहिँ अब आजको आजै नै आउँछ होइन। अब भोलि त घर छोडेर जाँदैछु होइन, अलि दिनलाई, अब कस्तो लाग्दैछ?
एकदमै खुसी लागेको छ।
ए बरु।
बिहान बोलाएको बोलाइ गर्न पर्थ्यो, उठाउनु पर्दैन। मबाट टाढा भए पनि मबाट यसो एक दुई दिनलाई टाढा जाँदैछौ, गएको ठाउँमा टाइममा उठे, आफ्नो कामहरू गरेँ, तिम्रो सफलता भएको देख्न पाएँ, म त एकदमै खुसी छु। तिम्रो सफलताको शुभकामना तिमीलाई, तिमी सफल भएको देख्न पाएँ, मलाई त्यति छ, अरू केही चाहिँदैन।
अब यस्तो म नआउँदाखेरि खुसी हुने रे गाइज। अब अरूले त अब दुःख लाग्दैछ ऊ गर्दैन, तिमी गएको देखेपछि खुसी लाग्दैछ अरे। सो त्यही हो। अनि खानासाना पनि मम्मीले खाएर जानुहुन्छ ओर्नुहुन्छ नै। अनि हाम्रो चाहिँ खानाहरू यता पाकेर रेडी भएको छ यहाँ चाहिँ। अब खानासाना खानुहुन्छ ओर्नुहुन्छ, अनि मम्मी चाहिँ गइहाल्नुहुन्छ नि। म चाहिँ एकछिन लाइभ आउँछु, अब एकछिन लाइभ बस्छु। अनि त्यसपछि चाहिँ एकछिनपछि अब भर्खर चिया पानी खाएको, अब खाना पनि मिठो हुँदैन नि त। अब एकछिनमा चाहिँ खानासाना चाहिँ एकछिनमा खान्छु उठ्छु। अनि खाने बेला म चाहिँ खाना खानलाई झरेको, लाइभ पनि बसेँ एकछिन। अनि मम्मी चाहिँ गइसक्नु भएको थियो नि त। अनि ढोका सोका खोल्नु पऱ्यो, पहिला चाहिँ ढोका लगाएको थिएँ, तल आएको थिएँ कि होइन चाहिँ। अनि खानासाना खानुपर्ने हुन्छ। अब चाहिँ मम्मी पनि गइसक्नु भयो स्कुल। अनि आजको वेदर त देख्न सक्नुहुन्छ, घाम लागेको छ, अल्छी लाग्छ, के गरौँ के गरौँ के गरौँ के गरौँ भएको छ। अब खाना आफै पस्केर खानु फेरि यति अल्छी लाग्छ नि, कुरै नगरौँ। सो त्यही हो, पहिला खाना पस्किन्छु ओर्छु, खान्छु, अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि म चाहिँ उठेर पनि ठ्याक्क सुतेको थिएँ एकछिन चाहिँ निद लगाएर। अब एक्लै छु के गर्ने, निद लागिहाल्छ नै। अनि एकछिन सुतेर उठेर मुखसुख धोएर फ्रेस भएँ फेरि। अब गाउँतिर अब लास्ट डेज, अब लास्ट दिन पनि यति बोर लाग्यो कि कुरै नगरौँ कि। म कोही पनि घर पनि कोही नै हुनुहुँदैन, म एक्लै नै हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ हल्का अल्छी लगाएर चाहिँ सुत्दैको एकछिनमा पनि सुत्दिन्छु भनेर चाहिँ। अनि मम्मी पनि अब 4 बजीतिर त आउनुहुन्छ होला। 4 बजे आएपछि 4 बजे एडिट गरेर भ्लग यताउति गरेर भ्याइन्न। सो त्यही कारणले गर्दाखेरि तपाईँलाई हल्का रमाइलो समाइलो दिन्छु र भ्लग आज यतैतिर नै इन्ड हुन्छ, धेरै बेरको रहँदैन, 14-15 मिनट धेरैमा। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि तपाईँलाई केही कुरा भन्छु भनेर। अनि मेरो अनि आज चाहिँ मैले एक्लै नै अनि के गर्छु भन्दाखेरि तपाईँलाई मैले भ्लग स्टार्टिङ गर्नुको मेन रिजन र भ्लग कसरी स्टार्ट गर्दै थिएँ र कसरी स्टार्ट भयो मेरो भ्लग जर्नी भनेर भन्छु तपाईँहरूलाई चाहिँ। अनि मेरो भ्लग स्टार्ट जर्नी चाहिँ आज म सन्तोष दाईको एउटा भ्लग हेर्थेँ मैले। कतिजनाले त तपाईँहरूमध्ये एज अ म जस्तै भ्युवर्स हुनुहुन्छ होला, अनि म जस्तै भ्युवर्स हुनुहुन्छ होला र प्लस चाहिँ तपाईँहरूले अनि दाईहरूको भ्लग हेरेर ट्याक्क अनि बस्नुहुन्छ नि त आज दाईहरूको मेरो अहिलेको टाइममा अनि तपाईँहरूले हेर्नुहुन्थ्यो। अनि म पनि त्यस्तै हेर्थेँ, म पनि हेर्दा हेर्दै अनि मैले पनि गर्छु है भन्ने चाहिँ आँट थियो कि।
ए गर्छु है मैले पनि, भन गर्दैमा के भयो र होइन मैले गर्छु होइन भन्ने सोच आयो। होइन पहिला चाहिँ अब जिस्केर त्यो मजाकै मजाकमा कि गर्छु ल ह्यान त्यान भनेर गरिदियो। अनि गर्दा गर्दै गर्दा गर्दै बुझ्दै गयो। होइन सुरुमा त एन्ड्रोइड मोबाइल थियो, रेडमी 9बाट सुरु गरेको गाइस। होइन रेडमी 9 भयो, रेडमी 9बाट होइन रेडमी 13मा आएँ, रेडमी 13मा आएर 13 पनि गरेँ र प्लस चाहिँ यसपछि थर्डमा चाहिँ आइफोन आयो मेरो। होइन आइफोन किनेको मैले चाहिँ अनि बर्थडेतिर चाहिँ मैले आइफोन किनेको किन्न पनि। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ अब गर्छु भन्यो। अनि गर्दा गर्दै गर्दा गर्दै के आयो भन्दाखेरि सोचहरू चाहिँ अब चाहिँ दाइहरूलाई भेट्न जानुपर्छ है पोखरा भन्ने सोच आयो। सबै गएको देखियो नि त, अनि अब म पनि जान्छु है एकचोटि चाहिँ भन्ने सोच आयो। अनि न चिनेको ठाउँ छ न केही छ, पोखरा कहिले गएको पनि छैन र प्लस एक्लै म। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ कता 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 मनमा त डर थियो, किनकि नभएको होइन। अब एज अ हुन्छ नि त, अब फर्स्ट टाइम अब यहाँदेखि अब घरदेखि निस्केको छैन त्यसरी, अब 11 12 त पढेर अनि हिँड्न गयो, हिँड्यो डुल्यो, तर चाहिँ अब यहाँदेखि काठमाडौँ नगएको सहर भए चाहिँ डर लाग्छ नि त। अनि त्यहाँ त्यस्तै चाहिँ मनमा फिल भएको थियो कि। अनि एज अ कुराकानी खासै हुँदैन, बिजी हुनुहुन्छ, अब कुराकानी नि हुँदैन, अब कसरी भेट्ने कहाँ गएर भेट्ने भन्ने टेन्सन एकदमै आएको थियो। र प्लस चाहिँ अब उहाँ गएपछि सबै कुराहरू राम्रो भयो, आज राम्रो भयो र भेट पनि भयो राम्रोसँग। र अहिलेको टाइममा त एउटा दाजुभाइ एउटा फ्यामिलीको सम्बन्ध छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि एज अ गर्न चाहनुहुन्छ भने चाहिँ यो लाइन गर्नु होला। होइन दुःख चाहिँ एकदमै छ, जस्तो दुःख तपाईँहरूले एज अ मैले नै अहिले गाउँमा भोगिरहेको, क्यामेरा ठडाएर हिँड्छ हावा तालले होइन गरेर हिँडेको छ, होइन के छ र त्यसमा ह्यान त्यान भन्ने नि छन्। र प्लस चाहिँ होइन राम्रो गरिरहेछ नै, अझै यही राम्रो लाइन गर्ने हो भने चाहिँ अझै 2-3 वर्षमा केही गर्छन् है भन्ने पनि हुनुहुन्छ। र गर्नुहोस् होइन, कोही इच्छुक हुनुहुन्छ भने है, कोही इच्छुक हुनुहुन्छ गर्दै हुनुहुन्छ भने चाहिँ गर्नुहोला। र मोटिभेट दिन खोजेँ अब मैले पनि, किनकि अब मैले पनि त्यही अनुसारले गरेँ हो र तपाईँहरूलाई पनि अब त्यही अनुसारले मोटिभेट दिन खोजेँ हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ गर्नु होला भन्न चाहन्छु। सो त्यही हो। अनि एकछिन बस्छु उठ्छु, चियापानी खान्छु उठ्छु, चियापानी पनि पकाउनु पऱ्यो, अब एक्लै छु नै, अब चियापानी पकाउँछु उठ्छु। अनि अहिले एकछिनमा भेटौँ है। अनि हामी चाहिँ उहाँ पारी आगो लागेको छ, अनि त्यहाँ चाहिँ मैले देखेको थिएँ नि त। अनि दाइलाई चाहिँ जाम होइन के हो र कसो र, फेरि त्यहाँ लाग्यो भने चाहिँ हाम्रो गाउँतिर पनि त आउँछ नि त, यस्तो निभाएर गरेर भयो भने आम भनेर चाहिँ अनि हिँड्न लाग्यो। अनि झर न त अनि भन्दै हुनुहुन्थ्यो, आत्तिन थियो। अनि उता चाहिँ पुरै होइन पुरै धुवाले भरिरहेको छ कि, अब पुरै आगो लागेको। अहिले चाहिँ मैले बाहिरतिर लागेको होला भनेर अहिले चाहिँ रियल्ली नै रहेछ लागेको नै। मैले चाहिँ अब रियल्ली त्यो लागेकै रहेछ कि, कसैले लागेको र अरूले लागेको र कसैले लागेको चाहिँ चिनिन्छ नि त, अब केही डढालेको ओरेको। सो त्यही कारणले गर्दाखेरि अनि गाउँतिर चाहिँ यो टाटा चाहिँ पड्केर यस्तो तर्साइदिन्छ नि, बोलेको बेलामा कता प्राङ गर्छ, अनि त्यहाँबाट तर्सिहालिन्छ नै। अझ रातिमा कोही हिँड्दाखेरि त्यस्तै गर्दाखेरि तर्सिन्छ नै। सो त्यही पहिला जान्थ्यौँ हामी, अनि के कसो छ त्यहाँ देखाउँछु नै। अब फेरि गाउँतिर आयो नि अलिकति भेजा पनि हुन्छ त्यो, अलिकति होइन नराम्रो हुन्छ नि त, अब आगो यता गाउँतिर नि फैल्यो भने त। सो त्यही कारणले गर्दाखेरि जान्छौँ हामी पहिला चाहिँ के कसो भइछ हेर्छौँ, अनि निभाउनु पर्यो निभाउँछौँ नि। सो त्यही हो। अनि तपाईँहरूलाई देखाइ नै हाल्छु। ऊ त्यहाँ हो हुन लागेको चाहिँ, ऊ त्यहाँ पलतिर चाहिँ हो, यहाँदेखि चाहिँ देखेको छैन खासै नै, अहिले चाहिँ निभे निभे जस्तो पनि देखिएको छ। सो त्यहीदेखि सबै नै डढिसकेको छ। अनि कस्तो लाग्दैछ त? कस्तो
यार, कस्तो गर्मी छ है तलबाट यार।
हप हप्ती आएको कि यो आगो कहाँ तक लागेको के हो भन्ने कुरा बुझ्दै बुझे छैनौँ कि हामीले। फेरि कतादेखि यो जाने बाटो उहाँ पर चाहिँ लागेको छ, हेर्नुहोस् त कालिजो कि तित्रो उहाँ भएको देख्न। अनि यहाँ त कहाँ लागेको छ? ए यहाँदेखि तल नि गएको रहेछ त। निभा होइन दाइ, राति लाग्छ यो सियोरो। यतापट्टि पुरै दुन गएको त ऊ छ त अझै नि, रात त भित्रभित्र त छ नि त अझै नि। अब राति लाग्ने होला फेरि। अब यहाँभित्र त को घुसियो होला दाइ? खै आगो लागेको हो कि ल कसैले लगाइदिएको हो कि? यहाँ त कहाँ लागेको छ, यहाँदेखि तल फेरि गएको छैन कि। ए यता पनि गएको छैन।
ठ्याक्क छ, आधी ला आधी ठ्याक्क छ। उता पनि त्यस्तै छ, रमाइलो होइन त्यो पोल्ने यतै हो क्या। लुगा चाहिँ बिजोग हुने भयो, त्यति हो, अर्को लाउनु पर्ने है त्यो। त्यही हो, उता जान्छौँ के अरे पहिला, अनि देखाउँछु उता लागिरहेको छ उता पनि। सो गाइस, हामी चाहिँ वहाँ गएर पनि म पनि घर फर्किसकेँ, अनि अहिले चाहिँ घरतिर जाँदैछु। अनि मम्मी आउनु भएको रहेछ, त्यही भएर चाहिँ चाँडै फर्केँ। पुरै गर्मी यस्तो थियो कि त्यहाँ पुरै निभिसक्यो निम्न चाहिँ, तर चाहिँ राति यता अलिअलि त झिल्काहरू छ नि त, राति यता पनि आउँछ कि खै के हुन्छ कुनि, आए पनि के गर्न सक्यो र। अब यसो हेर्न मात्र गएको, कता कता आएछ भनेर मात्र। अनि मम्मी चाहिँ घर आउनु भएको थियो, अनि घर आइज भन्नुभयो। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ म घर आएको। अनि भोलि चाहिँ अब घर छोडेर ट्याक्क कम टु दुबई भने चाहिँ कि अब कहाँ हो भनेर त तपाईँहरूलाई भनि नै हाल्छु भोलि नै। सो त्यही कारणले गर्दाखेरि चाहिँ पहिला मुखहरू धुन्छु, फ्रेस हुन्छु अनि भेट्छु। यसो तपाईँहरूलाई गीत सुनाउँ कि भनेर आएको, अनि घर पनि आइसकेँ र मम्मी चाहिँ माथि बोल्दै हुनुहुन्छ दाइसँग। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले एकछिन तपाईँलाई एउटा छोटो मिठो सुनाउँछु गीत, अनि त्यहाँबाट भ्लग पनि आजको इन्ड गर्नुपर्ने हुन्छ, किनकि 5 बजे आउने, 5 बजेभन्दा ढिलो हुन्छ जस्तो लाग्छ आज चाहिँ। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। अनि एउटा गीत गाउँछु तपाईँहरूलाई, लङ टाइम भयो नि त मैले गिटारमा गीत नसुनाएको। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी भए पुग्छ। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है। छोटो मिठो सुनाएँ, अनि अर्को पनि यसैमा चाहिँ एउटा सुनाउँछु। लङ टाइम भयो, अनि आज लास्ट डे नै हो अब घरतिर पनि। सो त्यही कारणले गर्दाखेरि अलि दिनमा त आइहाल्छु, त्यही पनि कता जाँदैछु के जाँदैछु भन्ने चाहिँ अब भोलि पर्सिको भ्लगमा आउँछ होला सायद पनि, किनकि म्युजिक भिडियो रियाक्सन भ्लग पनि भोलि आउँदैछ यसपछि चाहिँ। सो त्यही कारणले गर्दाखेरि चौतारीमा बरपिपल झ्याम्मै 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 झ्याम्मै, तिमीसँग माया बस्यो ठ्याम्मै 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 ठ्याम्मै, गुराँस फुल्यो लेकमाथि वनमा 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 वनमा, कान्छीसँग माया बस्यो मनमा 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 मनमा, 16 वर्षे उमेरैमा।
कान्छी रेलको ड्राइभर। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। चोली दिउला मखमली, सारी दिउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। सो गाइस, अनि यति नै थियो। अनि धेरै पनि नगाऊँ होला, किनकि अब तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ नि त, कति गाएको कति गाएको भन्नुहुन्छ होला। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ धेरै पनि मैले गाइनँ। अनि यहाँ चाहिँ मेरो गिटार ट्याक्क अड्डेको छ। अनि आज चाहिँ मेरो यो घर चाहिँ लास्ट दिन। अनि म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई भोलि नै पर्सिको भ्लगमा चाहिँ आइहाल्छ। अनि ट्याक्क यसलाई चाहिँ छोडेर बाई बाई भनेर चाहिँ भोलि टाटा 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 बाई बाई भन्ने हो। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्छु, किनकि टाइम पनि भइसकेको छ र मैले 5 बजे नै हाल्छु नि त। अनि मम्मीलाई पनि देखाउनु पाइनँ, मम्मी चाहिँ माथि नै हुनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि भोलि जानु भएको छ। सो त्यही कारणले गर्दाखेरि मैले देखाइनँ अहिलेलाई चाहिँ। अनि तपाईँलाई भ्लग के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि छिटोभन्दा छिटो 6000 सब्सक्राइब पुग्न लागेको छ, 6000 सब्सक्राइबर पुऱ्याइदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।